मोरङको लेटाङ नगरपालिका 2 फडानीकी 12 वर्षीय अंशु गौतमको हत्या आरोपमा पक्राउ परेका 59 वर्षीय छिमेकी पदमबहादुर अधिकारी भारत गएको पाइएको छ। बलात्कारको आरोपमा जेल बसेर आएका उनैका छोरालाई घर जिम्मा लगाएर भारतको मेघालय गएको मोरङ प्रहरीको भनाइ छ। गत असोज 21 गतेदेखि बेपत्ता रहेकी बालिका अंशुको शव कुहिएको अवस्थामा कार्तिक 7 गते बेलबारी चिसाङ साझेदारी वनमा फेला परेको थियो। हत्यामा संलग्न पक्राउ नपर्दा मोरङ प्रहरीका लागि टाउको दुखाइको विषय बनेको थियो। घटनाको 2 महिनासम्म पनि अभियुक्त पक्राउ नपरेको भन्दै नागरिक स्तरबाट प्रहरीको आलोचना हुँदै आएको थियो। तर लामै समयपछि भए पनि अभियुक्त पक्राउ पर्दा मोरङ प्रहरी नेतृत्वसहित प्रहरी संगठनकै साख बढेको छ। साथै प्रहरी संगठनप्रतिको जनविश्वासमा वृद्धि भएको छ।
र यसमा कार्तिकको 7 गते र 1 बजेतिर घाँस काट्ने 3 जना मानिसहरूले चाहिँ यो लोचन साई सहितका 3 जना मानिसहरूले जङ्गलमा लास सडे गलेको अवस्थामा भेटियो भन्ने जानकारी गराएपछि जिल्ला प्रहरी कार्यालयबाट म सहितको टोली, इलाका प्रहरी कार्यालय लेटाङबाट इन्सपेक्टर साहबको टोली र प्रहरी चौकी बुधबारेबाट पनि हामी सबै टोलीहरू घटनास्थलमा गयौँ। घटनास्थललाई सुरक्षित गरेर त्यहाँबाट घटनास्थलमा सडे गलेको अवस्थामा देखिएको लास यो सबैलाई SOCO officer, scene of crime officer समेत संलग्न भएर त्यहाँबाट हामीले वैज्ञानिक रूपले परीक्षण गर्नको लागि पनि फरेन्सिकमा पनि हाम्रो त्यहाँबाट सबुत प्रमाणहरू सबै सङ्कलन गरेर फरेन्सिकमा यो धरानमा घोपामा हामीले सबै सबुत प्रमाणहरू चाहिँ लिएर गएको अवस्था थियो। र त्यो सँगसँगै हामीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पनि अरू डिएनए परीक्षणको लागि हामीले पठाएको अवस्था थियो।
बेपत्ता भएको 60 दिन र शव फेला परेको 43 दिनपछि मङ्सिर 19 गते शुक्रबार बालिकाका छिमेकी अधिकारी पक्राउ परेका थिए। बालिका बेपत्ता भएपछि खोजीमा समेत अधिकारी अग्र पंक्तिमा देखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनी कार्तिक 19 गते भारत गएका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानले अंशुको बलात्कारपछि हत्या गरेको देखिएको छ।
र यो कानुनी कारवाही के हुन्छ भन्दा यसमा यो ज्यान सम्बन्धी कसुर पनि गरेको छ र जबरजस्ती करणी पनि गरेको अवस्था छ। यो 12 वर्षकी बालिका भएको, नाबालिका भएको कारणले त्यहाँ पनि बालबालिका सम्बन्धी ऐन पनि आकर्षित हुने अवस्था छ र मुलुकी अपराध संहिताले यो बलात्कारपछि हत्या गरेको कुरालाई गम्भीर अपराधको रूपमा स्थापित गर्छ, परिभाषित गरेको छ। त्यो
बलात्कार चाहिँ कसरी प्रुभ हुन्छ मेडिकलले?
होइन, त्यो मेडिकली प्रुभ हुने कुरा अब हामी हेर्छौँ। जस्तै अहिले त्यो घटनास्थलको कुराहरू अघि मैले भने नि, कपडाहरू फुकालेर राखिएको अवस्था थियो र हामीले माग दाबी लिँदा चाहिँ त्यो हिसाबले जाने र विस्तृत अनुसन्धानपछि धेरै कुराहरू खुल्ने अवस्था छ।
कति कति कारवाही भन्ने सर के छ?
हजुर, यो चाहिँ अब ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर हो।
कारवाही चाहिँ कस्तो हुन्छ भने?
यो दुईवटा एकदम गम्भीर, सबभन्दा गम्भीर कसुर हो यो। त्यही भएर आजीवन सजायको अवस्था रहन्छ।
पक्राउ परेका अभियुक्त अधिकारी र गौतम परिवारबीच सम्बन्ध राम्रो थिएन। उनीहरूबीच बोलचाल समेत नभएको पाइएको छ। बुबा आमाहरूबीच बोलचाल नभए पनि छोराछोरीबीच भने बोलचाल रहेको स्थानीयको भनाइ छ। अंशु पदमबहादुरको घर जाने आउने गर्थिन्। त्यति मात्रै नभएर पदमबहादुरले अंशुलाई बेला बेलामा मोबाइल समेत चलाउन दिने गरेका थिए। छोरालाई घर जिम्मा लगाएर भारत पुगेका पदमबहादुरलाई घर फर्काउन प्रहरीले आफन्तको प्रयोग गरेको थियो। प्रहरीले सिधै सम्पर्क गर्दा नआउने देखेपछि आफन्त र छिमेकी मार्फत प्रहरीले उनलाई नेपाल बोलाएको थियो। घर आउने बित्तिकै मङ्सिर 19 गते प्रहरीले उनलाई पक्राउ गरेको थियो। अंशुको हत्यारा पत्ता लगाउन मोरङ प्रहरीले 300 भन्दा बढी स्थानीय व्यक्तिसँग सोधपुछ र अनुसन्धान गरेको थियो। अनुसन्धानमा मोरङ प्रहरी सहित प्रदेश प्रहरी कार्यालय र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी टोली समेत खटिएको थियो। लामो अनुसन्धान अनुभव भएका 30 जना भन्दा बढी प्रहरी अंशु हत्या प्रकरणलाई टुङ्गोमा पुर्याउन अहोरात्र खटिएका थिए। त्यसैगरी शव फेला परेको 45 दिनसम्म पनि अंशुको शव परिवारले बुझेको छैन। हत्यारा पक्राउ नगरेसम्म अंशुको शव नबुझ्ने अडानमा रहेका परिवारका कारण अंशुको शव 45 दिनदेखि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको छ। कुहिएर क्षतविक्षत अवस्थामा फेला परेको शव अंशुका बुबा नवीन गौतमले पहिचान गरेका थिए। चप्पल, लुगा र घडीका आधारमा बुबा नवीनले अंशुकै शव भएको भनेर शनाखत गरेका थिए। अभियुक्त अधिकारीमाथि अनुसन्धान गर्न जिल्ला अदालत मोरङबाट 7 दिनको म्याद थप गरिएको छ। प्रहरीले ज्यान सम्बन्धी र बलात्कार सम्बन्धी कसुरमा मुद्दा अनुसन्धान अगाडि बढाएको छ। त्यसबाहेक अनुसन्धानमा बालबालिका कसुर पनि आकर्षित हुने एसपी कटुवालले जानकारी दिए।